नयाँ बानेश्वर स्थित संविधान सभा भवनबाट आजको बैठक कसरी अगाडि बढ्दैछ र बैठक स्थल बाहिर बैठक स्थल परिसरमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा जानकारी गराउँदै उहाँले दिएको जानकारी अनुसार, पछिल्लो जानकारी अनुसार एकीकृत नेकपा माओवादी र मधेसवादी दलका नेताहरूले भर्खर मात्र पत्रकार सम्मेलनको आयोजना गरेका छन् र उनीहरूले एउटा कुरामा गम्भीर आपत्ति जनाएका छन् कि उनीहरूका सभासदलाई मात्रै सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेका छन् र यो गर्नु हुँदैन भनेर उनीहरूको पत्रकार सम्मेलन रहेको थियो भने सँगसँगै बैठक स्थलमा प्रतिपक्षी सभासदहरू बस्ने ठाउँका माइकहरू पनि हटाइएको छ भनेर उनीहरूले आपत्ति जनाएका छन् र यो विषयमा सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई पनि जानकारी गराइसकेका छन् भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। समृद्धिजी, संविधान सभाको बैठक 11 बजे बस्ने भनिएको थियो तर बैठक बस्न सकेको छैन, सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ।
र बाहिरी सुरक्षा निकै कडा पारिएको छ। 400 भन्दा बढी प्रहरी परिचालन गरिएको छ भने 200 मिटर परसम्म चाहिँ निषेधित क्षेत्र घोषणा गरिएको छ र यति मात्र नभएर 200 जना सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ। र यसैगरी संविधान सभा आसपासभित्र 250 जना मर्यादा पालक खटाइएको छ।
र यो सँगसँगै सुरक्षा व्यवस्थालाई बाहिर र भित्र थप कडाई पारिएको छ। समृद्धिजी, यति बेला हाम्रो सम्पर्कमा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता जगत नेपाल संविधान सभा भवन परिसरबाट। जगतजी, थप जानकारी गराउनुहोस्, के भइरहेको छ त्यहाँ? जगतजी, हामीलाई सुनिरहनु भएको छ? संविधान सभाको बैठक कति बेला सुरु होला? सभासदहरू भित्र आइसक्नुभयो?
निमेशजी, अहिले संविधान सभाको बैठक सुरु भएको छैन, सभासदहरू आउने क्रम जारी छ। मैले अघि पनि निमेशजी, अहिले संविधान सभाको बैठकको तयारी भइरहेको छ, यद्यपि अहिलेसम्म बैठक सुरु भएको छैन। सभासदहरू संविधान सभा भवनमा धमाधम आइरहनु भएको छ र सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। मुख्य प्रवेशद्वारमा सभासदहरूलाई सम्पूर्ण रूपमा चेक जाँच गरेर भित्र पस्ने व्यवस्था गरिएको छ। विगतमा उहाँहरू जुन पश्चिम गेटबाट प्रवेश गर्नुहुन्थ्यो संविधान सभा भवनमा, त्यो गेट चाहिँ आज पूर्ण रूपमा बन्द गरिएको छ र दक्षिण गेटमा सुरक्षा चेक जाँचका लागि मेसिन जडान गरिएको छ र त्यसबाट सभासदहरूलाई भित्र प्रवेश गर्ने व्यवस्था गरिएको छ। दक्षिण गेटमा जति पनि सभासदहरू भित्र छिर्नु भएको छ उहाँहरूलाई आफ्नो झोला र कुनै पनि सामान लैजान रोक लगाइएको छ र अत्यन्त कडा सुरक्षा व्यवस्था गरिएको छ। बिहान जुन 10 पोका खुर्सानीको धुलो फेला पर्यो र त्यसपछि देखिएको सुरक्षा थ्रेट र अस्ति जुन संविधान सभामा झडप भयो त्यसको कारण पनि यो कडा सुरक्षा व्यवस्था गरिएको। यद्यपि विपक्षीहरूले यो घटनाको विरोध गरेका छन्। उनीहरूले संविधान सभाका अध्यक्षलाई भेटेर संविधान सभालाई जेलको रूपमा विकसित गरिएको र संविधान सभाको औचित्य समाप्त गर्न खोजिएको भन्ने आरोप लगाएका छन्। एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाका नेताहरूले अहिले बिहान सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई भेटेर यसरी कडाई गर्दाखेरि चाहिँ संविधान सभाको औचित्य सकिने र उहाँको पनि मर्यादा घट्ने उनीहरूले बताएका छन्। निमेशजी,
जगतजी, सभा अध्यक्षले के प्रतिक्रिया दिनुभएको छ यो विषयमा केही जानकारी लिन पाउनुभयो? तपाईँको सम्पर्क भएको छ?
अहिलेसम्म सभामुखसँग हाम्रो सम्पर्क हुन सकेको छैन। केही समय अगाडि मैले संविधान सभाका प्रवक्तासँग कुरा गर्न खोजेको थिएँ, तर उहाँहरूको मिटिङ भइरहेको छ कि बैठक कसरी सञ्चालन गर्ने, कसरी लैजाने भन्ने विषयमा उहाँहरू बैठकमा व्यस्त हुनुहुन्छ। त्यही भएर हाम्रो अहिलेसम्म संविधान सभा सचिवालयका अधिकारीहरूसँग कुरा हुन सकेको छैन। तर बाहिरको वातावरण अत्यन्त उत्साह, एउटा के हुन्छ भन्ने कौतूहलता देखिन्छ र तपाईँले देख्न सक्नुहुन्छ ठूलो संख्यामा सुरक्षाकर्मी, त्यतिकै संख्यामा पत्रकारहरू र यो संविधान सभाको बैठक हेर्न चाहने जिज्ञासुहरूको पनि ठूलो उपस्थिति रहेको छ। र आजको बैठकमा पनि विगतमा जस्तै प्रश्नावली निर्माण समिति गठन को विषयलाई चाहिँ कार्यसूचीमा राखिनेछ। तर अहिलेसम्म दलहरू संवादविहीन अवस्थामा रहेकाले के हुन्छ भन्ने कुरा भन्न चाहिँ अत्यन्त गाह्रो छ।
जगतजी, यहाँनिर अब यो संवादहीनताको स्थिति छ, दलहरू बीचमा लगातार बैठक अवरुद्ध भइरहेको छ। आजको बैठक पनि अवरुद्ध हुने संकेत देखिएको छ। प्रतिपक्षी दलहरूले फेरि आपत्ति जनाउन थालिसकेका छन्। भित्र माइक पनि प्रतिपक्षी सभासद बस्ने ठाउँमा छैन भन्ने कुरा आइरहेको छ। यहाँनिरको यो डेडलकको स्थिति देख्दा, संवादहीनताको स्थिति देख्दाखेरि दलका नेताहरू बीचमा संवादको स्थिति अहिले तत्काल बन्ला या नबन्ला, त्यो खालको प्रयास भइरहेको छ या छैन, के पाउनु भएको छ?
सबैभन्दा अप्ठ्यारो एकदम चुनौतीपूर्ण विषय चाहिँ अहिलेसम्म प्रमुख दलका शीर्ष नेताहरूबीच संवादहीनता हुनु नै हो। किनभने जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि विगतमा संवादबाट समस्याको समाधान गरिएका घटनाहरू छन्। हाम्रै यही नेताहरूले विगतमा थुप्रै जटिल मुद्दाहरूलाई संवादबाट टुङ्ग्याएका हाम्रा उदाहरणहरू पनि छन्। तर अहिले गत सोमबारदेखि दलहरूबीच पूर्णतया संवादहीनताको वातावरण छ, जुन अत्यन्त कठिन विषय त्यही विषयमा देखिन्छ कि दलहरूबीच कसरी संवाद गर्ने र संविधान सभामा देखिएको यो जुन डेडलक छ त्यसलाई कसरी अन्त्य गर्ने भन्ने चाहिँ आजको मुख्य विषय रहेको छ निमेशजी। तर अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार दलबीच कुनै पनि त्यस्तो संवादको प्रयास भएको छैन। दलहरू मुख्य रूपमा आफ्नै अडानमा छन्। विपक्षीहरूले संविधान सभामा आफ्नो एजेन्डा अनुसार या सहमतिमा अगाडि बढाइएन भने अवरोध गर्ने उनीहरूको नीति स्पष्ट छ र सत्तारूढ दलहरू चाहिँ प्रक्रियामा लगेर जसरी पनि संविधान मसौदा समिति बनाउने र के अरे प्रश्नावली समिति बनाउने अडानमा उनीहरू अहिले कायमै छन् निमेशजी।
जगतजी, अब बैठक कति बेला सुरु होला भनेर अनुमान गर्न सकिन्छ? सबै सभासदहरू भित्र आइसकेको अवस्था त अझै छैन, होइन?
सभासदहरू कडा सुरक्षाका बीच भित्र प्रवेश गर्ने क्रम जारी छ। हाम्रो अगाडि यहाँ देख्न सकिन्छ कि मोटरहरूले झन्डै झन्डै यो पार्किङ भरिसकेको अवस्था छ र केही सभासदहरू फाटफुट्ट अझै आउँदै हुनुहुन्छ र कुन प्रक्रियाले बैठक सुरु गर्ने भन्ने कुराको निर्क्योल गर्न सभाध्यक्षहरू गृह कार्यमा जुटेको हामीले जानकारी पाएका छौँ र अब केही समय अझै लाग्न सक्छ। कतिखेर बैठक सुरु हुन्छ भन्ने संविधान सभाका तर्फबाट अहिलेसम्म त्यस्तो कुनै जानकारी गराइएको छैन। त्यसैले केही समय लाग्ने हामी अनुमान गर्न सक्छौँ निमेशजी।
जगतजी, हिजो साँझ मात्रै सभाध्यक्षसँग नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले भेटेर अब जसरी पनि प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ, तपाईँ प्रक्रियामै अगाडि जानुहोस् भनेर भनिरहेका छन्। हिजो रातिको कुरा मात्रै यो पछिल्लो दलहरू बीचमा दुई पक्षीय रूपमा भए पनि भेटघाट भएर र सभाध्यक्षलाई गरेको आग्रह रहेको छ। र अर्कोतिर प्रतिपक्षी दलहरूको अहिलेको पत्रकार सम्मेलन हेर्दाखेरि पनि प्रतिपक्षको मुड बुझ्न सकिन्छ। प्रतिपक्षी दलको तर्फबाट चाहिँ आजको बैठक पनि अवरोध नै हुन सक्ने स्थिति देखिएको छ। तपाईँले पनि त्यो आकलन गरिरहनु भएको छ। यो मनस्थितिमा दुवै पक्ष अत्यन्तै आफ्नो अडानमा रहेको स्थिति र अलिक क्रिटिकल डे पनि हो आज, माघ 8 हो, आज नै के हुन्छ भनेर बढी चासोको कुरा पनि छ, चासोको विषय पनि स्वाभाविक रूपमा छ। यहाँनिर के अनुमान गर्न सकिन्छ जगतजी, यो दुवै पक्ष दुवै अडान नछाड्ने र आफ्नै अडानबाट अगाडि बढ्ने मनस्थितिमा यो आजको अत्यन्तै महत्त्वपूर्ण बैठकमा आउनुलाई कसरी हेर्ने?
यो सबभन्दा पहिला त मुख्य दलहरू विगतमा उनीहरूले जुन जनताको बीचमा कमिटमेन्ट गरेका थिए 6 महिनाभित्र संविधानको मस्यौदा तयार गर्ने र 1 वर्षभित्र संविधान दिने, तर त्यो कुरामा दलहरू पूर्णतया असफल भएका छन् र मलाई लाग्छ आजसम्मको खेल चाहिँ संविधान ल्याउन नसक्नुमा एकले अर्को पक्षलाई दोषारोपण कसरी गर्ने र आफू पानीमाथिको ओभानो कसरी बन्ने र जनताको अगाडि हामी चाहिँ संविधान ल्याउन तयार थियौँ, विपक्षीले संविधान ल्याउन दिएनन् भन्ने सत्तापक्षको रणनीति र सत्तापक्षले सहमतिमा आउन चाहेन भन्ने आरोप लगाएर आफू उम्किन खोज्ने विपक्षीको रणनीति नै अहिलेसम्म देखिन्छ। त्यसको कोप भाजनमा संविधान सभा परेको छ र आज कुनै पनि त्यस्तो निर्णय हुने छैन। र अब आजको मिति टुङ्गिएपछि दलहरूबीच संविधान सभाको कार्यतालिका कसरी संशोधन गर्ने र अगाडि बढ्ने भन्ने विषयमा कुनै सहमति बन्न सक्छ। तर आजसम्म मूलत यी दुईटै पक्ष चाहिँ एकले अर्कालाई दोषारोपण थोप्ने र आफू ओभानो हुने भन्ने रणनीतिमै केन्द्रित भएको देखिन्छ।
र आजको बैठकमा कोही सभासदहरू या दलका नेताहरूले बोल्न पाउने अवसर प्राप्त गर्ने सम्भावना रहन्छ या रहँदैन, वा हिजो नेपाली कंग्रेस र नेकपा एमाले सभा अध्यक्षलाई गरेको आग्रह बमोजिम नै संविधान सभाका अध्यक्षले प्रक्रियालाई अगाडि बढाउन सक्ने स्थिति नै देखिन्छ या देखिँदैन होला?
निमेशजी, संविधान सभाका अध्यक्षले अस्तिदेखि नै, सोमबारदेखि नै उहाँले प्रक्रिया बढाउने प्रयत्न गर्नुभएको छ, तर संविधान